ल, welcome back to Bharat Hangkhupsa Vlogs, फेरि पनि स्वागत छ। आज एकदमै इन्ट्रेस्टिङ भ्लग र एकदमै बिदाईको भ्लग छ। यहाँ पछाडि यो भाइ हाँस्दैछ नि, उहाँ चाहिँ मेरो नवीन भाइ, one of the handsome guy of Haldibari. अनि बिर्तामोडको नि ह्यान्डसमै बनाउनु खोजेको, तर अलिक हुन बनाउनु सकिनँ मैले। ओके ल, अब भाइको चाहिँ मेन कन्टेन्ट रहेको छ नवीन भाइको। अब अलिकति भाइ बाहिर जाँदैछ, फेरि छुट्टीमा आएको थियो, त्यही ब्याक हुँदै गरेको थोरै एउटा क्लिप बनाउँदैछु। ल, हाम्रो ह्यान्डसम भाइ चाहिँ उहाँ नै हो, नवीन। वा, रेडी टु गो जाने?
यस, जानु पऱ्यो दाइ।
ओ my God. अनि के छ अनि अब कति हेर्दा हेर्दै समय बित्यो होइन?
बित्यो दाइ, के गर्नु।
ल, अब भाइ चाहिँ कुन देश भनिदियो भाइ? लेभेनडस्कीको देश पोल्यान्ड। ल, भाइ चाहिँ अब पोल्यान्ड ब्याक हुँदैछ। एक दुई शब्द भाइ मेरो अडियन्सलाई के भनिदेऊ त?
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला हामी सब्सक्राइब भएकोलाई। अरू के भन्नु,
ल, भाइको OOTD चाहिँ यस्तो छ है।
त्यो त लास्टै खिच्छ है दाइ, थेट।
OOTD नायक के हो भाइ? हो देवदास त होइन नि, एडिडासको दाइ,
के हो स्ट्रेट आएर
स्ट्रेट फ्रम के अरे जोरदान। ल, भाइलाई चाहिँ हामी अब यति बेला चाहिँ भद्रपुर एयरपोर्ट ड्रप गर्ने हो होइन? कति 2 बजेको हो?
2 बजी।
2 बजेको, अहिले चाहिँ 1 बजेको छ। तिम्रो खासमा भाइको फ्लाइट चाहिँ 4 बजे थियो, तर अब इमर्जेन्सी भाइलाई त्यो भाइले के टिकटै त्यस्तो काटेको कि के भएर अरे?
के हो, त्यस्तै हो नेपालको फ्लाइट कहिले
अलिकति आउन, नजिक आउन। भाइलाई अलिकति आज मेन गेस्ट दिएर कुर्सी ल्याइदिइहाल्छु।
ए पर्दैन हौ यस्तो घाममा, थ्याट।
यहाँ बस न एकछिन, एकछिन बस न हौ। तिमीलाई फ्याट भन्छौ, तिमीलाई पछि मेमोरी हुन्छ, धन्न भरत दाइले गरिदिनु भएछ भनेर।
हेर्नु न दाइ, ढिलो हुन्छ क्या।
अनि के रे भाइ, के भन्नु चाहिँ आज हाम्रो यहाँनिर हाम्रो हाङखोप सोनन फर्निचरको 4th birthday हो क्या आज, वैशाख 1 चाहिँ भोलि हो नि कि, तर आज केटाहरूसँग यहाँ हामी गेट टुगेदर गर्ने प्लान गरिरहेको थियौँ होइन।
आजै हो र?
तर अब तिमी ठ्याक्कै यही दिन जाँदैछौ, के गर्ने? फ्लाइट क्यान्सल हान्दै न सर। बोल न, बोल कि भाइ चाहिँ फेरि त्यति बोल्दैन। र कोही सिङ्गल हुनुहुन्छ भने चाहिँ please, he is single, ready to mingle.
होइन दाइ, जानुपर्छ। होइन, म मिङ्गल भइसकेँ।
अनि भाइ के छ अब छुट्टीमा कस्तो भयो तिम्रो नेपालको यहाँको?
रमाइलो भयो, सुख पनि पाइयो, दुःख पनि पाइयो, नयाँ छ।
दुःख पनि भयो होइन? ओके, जति भाइले नेपालबाट अहिले लाँदै गरेको मायाको चिनो चाहिँ यहाँ छ है। यो जति यो भाइको यो आँखा यो यता साइड फर्कता उता, यो चाहिँ भाइको यहाँ नेपालबाट यो छुट्टीमा लग्दै गरेको चिनो। अनि घाँटीमा, घाँटीको नदेखाउँ, अर्को पनि छ क्या हो?
होइन, घाँटीको नदेखाउ। होइन हौ,
खोइ यसो
छैन हौ दाइ, छैन। यो अस्तिको अनि त्यो मार्कस देखिँदैन त, त्यो बिल्ला त्यो त्यहीँ लड्दाखेरि भएको हो क्या।
ए ल ठिकै छ, ठिकै छ। यसको पनि हामी क्षतिपूर्ति हामी तिराउँछ को यस्तो गर्ने भाइको घाँटीमा। ल ठिकै छ। नेपाल छोडेर जानु मन छ कि छैन त?
मन त अब 50-50, 50-50 हो।
त्यहाँ हेरेर भन न अडियन्सलाई। 50-50 हो। अब कहिले आउँछ तिमी फर्केर गएर?
म आउँछु दाइ, तपाईँको बच्चाहरू भइसक्छ त्यति बेला, नानीहरू तपाईँ यत्रो यत्रो चाहिँ हुन्छ होला। मलाई नानीहरू
यत्रो यत्रो भने चाहिँ लगभग 4-5 वर्ष। अनि के अरे गएर चाहिँ तिमी तिम्रो सेम काममा फर्किन्छ होइन त? अनि भनेपछि नेपालमा केही छैन भाइ अब यसो हेर्दाखेरि
त्यसमै हो। यसको नेपालमा हुन्छ होला नि, अब नयाँ सरकार आएको छ, नयाँ।
हुन्छ होला। तिमीले भोट चाहिँ केमा हाल्यो भन त?
त्यस्तो कहाँ भन्नु मिल्छ, त्यसो भन्नु मिल्दैन नि, त्यो त सिक्रेट हो नि।
कस्तो मिल्दैन, भइसक्यो त मिल्यो नि, किन नमिल्नु?
घन्टीमा हानेको थिएँ मैले।
घन्टीमा, त्यही भएर त घन्टीले जित्यो त नि। भनेपछि भाइको कहिले बिहे चाहिँ कहिले? आज चन्द्रगढी एयरपोर्टमा पुरै बुहारीहरू आएर त्यहाँनिर रुवाबासी चल्छ क्या आज?
त्यस्तो छैन, काठमाडौँमा चाहिँ हुनसक्छ।
ओइ काठमाडौँमा भनेपछि के हो, कन्ट्याक्टमा आयो क्या हो? कन्ट्याक्टमा आयो क्या हो?
ए छैन,
बस ल, भाइको अब हेर्दा हेर्दै भाइ चाहिँ मेरो स्टार्टिङ डेदेखि मेरो हाङखोप समरन फर्निचरको चाहिँ वरियर हो है। मेरो first day of the Hangkhopsa furniture establish हुँदाखेरि चाहिँ भाइ मसँग थियो। अनि ऊ गयो, त्यसपछि बिचमा हामी दुई वर्ष होइन भाइ काम गऱ्यौँ हामी,
2 वर्ष त गरियो नि।
2 वर्ष जस्तो गऱ्यो। त्यसपछि भाइ फेरि ब्याक टु his त नभनौँ, त्यसपछि चाहिँ उसले अब आफ्नो लाइफको एउटा डिरेक्सन चाहिँ रोज्नै पऱ्यो होइन। अब म पनि त्यस्तो स्टेबल हुन्छ नि, अब कसैको लाइफलाई चाहिँ ग्यारेन्टेड दिएर चाहिँ अब अलिकति पोसिबल पनि भएन, छैन पनि नेपालमा होइन। म त यहीँनिर सबै कुरा गरिदिन्छु दिन्छु भन्ने खालको अवस्था पनि छैन होइन। इन the future त्यो हुनसक्छ, हुन्छ पनि होइन। त्यही भएर चाहिँ अब उसले यति बेला बाहिर पेसेको थियो। So he just went to abroad है, विदेश गयो अनि फर्केर आएर पनि मसँगै छ अहिले। र जस राम्रैसँग टाइम स्पेन्ड हो दाजुभाइको। अब हामी चन्द्रगढी एयरपोर्ट सिधै जान्छौँ। भाइ केही अडियन्स, नेपाली अडियन्सहरूलाई, तिम्रो साथीभाइहरूलाई केही
साथीभाइलाई सबैलाई मिस you
भन्न चाहन्छु? स्पेसल्ली नाम तोकेर भन्नुपर्दा चाहिँ?
नाम तोकेर धेरैजना छ दाइ, सबैजना मेरो प्यारो हुनुहुन्छ।
वाह हो, ओके। नवीन सामसङ भनेर तपाईँहरूले फेसबुकमा खोज्नुभयो भने चाहिँ फेरि सुरुमा तपाईँ डाइरेक्ट एड फ्रेन्ड गर्नु पाउनुहुन्न नि, फेरि सुरुमा पर्मिसन लिएर टक्कसँगले मात्र पाउनुहुन्छ। यति बेला म हाम्रो आशिष भाइलाई नै मिस गरिरहेको छु। हाम्रो भाइ पनि एकदम खतरा हो। नमस्ते भन्ने गीत चाहिँ उहाँको एकदम one of the favourite all round लगभग। उहाँले चाहिँ यो गीत गाएर चाहिँ नेपालमा त अलगै मचाउनु भएको थियो एकचोटि होइन। हाङखोप्सा फर्निचरमा चाहिँ यो गीत एकदम फेमस छ। सो यति भन्दै हामी के भाइ जाउँ त, ढिलो पनि भइसक्यो। कति 1:05 भयो, 1:05 भयो। अब 2 बजीको फ्लाइट छ। भाइलाई हामी चन्द्रगढी एयरपोर्ट ड्रप गर्छौँ है। ल भाइ, let's go.
Okay okay.
अलिक एक्साइटमेन्टको साथ भन न।
कसरी एक्साइटमेन्ट हुन्छ दाइ, गइँदैछ छोडेर मान्छेहरू।
ए यस्तो भन्छ फेरि भाइ चाहिँ, मान्छेहरू छोडेर भन्दैन अनि को हो मान्छे? बस ल let's go. ल नवीनको बिदाईको लागि भाइहरू रेडी हुँदैछ यहाँनिर। एउटा भाइ चाहिँ रुदा रुदा गरेर ढलिसक्यो त्यहाँ, दाइ जाने भएर आँसु थाम्न नसकेर। ल प्रेमले खै केही भनेन क्या नवीनलाई, केही नभन्ने भाइ पनि जे सबको भाइले कपाल सपाल काट्दिएर होइन, यहाँ सबले आतङ्क मचाएर एउटा हल्दीबारीको भाइको त बिजोगै बनाइदिएको छ झन्। वाह ल ओभर छ है ब्याग चाहिँ, ब्रान्डी कहाँको भाइ यो ब्याग चाहिँ? बस ल ल फुल लोडेड, फुल लोडेड भएर हाङखोप्सा फर्निचरबाट हामी डिपाचर नै भन्छ होइन भाइ, डिपाचर त भन्छ होइन त यहाँबाट जानुलाई। उता फेरि भाइहरू चाहिँ एकदम सामान बोक्दैछ नवीन भाइको। ल ल जस्ट ल्यान्डेड चन्द्रगढी एयरपोर्ट। वाह बस विदेश जान आँटेको कि माउन्टेन चढ्नु आँटेको? माउन्टेन चढ्न आँटेको जस्तो है भाइ चाहिँ। ल भाइ लाग्दैछ है त। ल पैसा बोक्ने ब्याग बोकेर केटा बोक्देऊ न यार, बिचरा यार, यस्तो गर्दै केटाले कोक खाएपछि त। ल
लाग्यो है।
जाँदैछु पल्टनमा भन्दै हाम्रो भाइ एकदम स्याड छ। अब धेरै सम्झनाहरू चाहिँ नेपालमा छोडेर जाँदैछ भाइले। अब ब्याक आफ्टर 10 इयर्स भाइको फ्यानहरूले 10 वर्षसम्म चाहिँ वेट गरिदिनु होला।
ब्यागभरि पैसा
के के ल्याइदिनु पर्यो नवीनले भाइ?
आउँदाखेरि यो ब्यागभरि पैसा दाइ।
ओके अभिषेक
त्यही हो दाइ, यहाँ अहिले जाँदाखेरि लुगा छ दाइ।
अहिले भन 10 वर्षपछि हेऱ्यो भने ल्याइदिन्छ क्या, के माग्छौ दाइलाई?
अब बिस्तारै सोच्नुपर्छ दाइ, अहिले त केही सोचेको छैन त्यस्तो।
ल ल
राम्रोसँग जाउँ दाइ, पुगोस् होइन दाइ।
ओके ओके ल ल रेडी फोटोसुटको लागि भाइहरूसँग। ल ल नवीनलाई बाई बाई बाई।
दाइ, बाई बाई।
के छ सुन न, भाइहरूलाई के के भन्छौ?
भाइहरूलाई अब राम्रोसँग काम गर्नु भाइहरू, म पछि आउँछु है। हो दाइले बिर्सेको छैन।
के के अझै अझै अरू यस्तो राम्रो काम गर्नु बाटो।
अस्ति जस्तो कामहरू चाहिँ के अरे कानले सुन्नु नपरोस्।
ल ल ल ल जाउँ, ल हिँड। ल ल रेडी। भाइको फेरि नवीन भाइको यो जुत्ता चाहिँ एकदम ब्रान्डी हो। कहाँ छ सेतो जुत्ता खै? भाइको यो जुत्ता चाहिँ एकदम ब्रान्डी हो है। फेरि भाइले नेपाल बस्दाखेरि दराजमा राखेर जाने बेला मात्र लगाएको, आउँदाखेरि नेपाल उत्रिने बित्तिकै नेपालको धुलोले चाहिँ फोहोर हुन्छ भनेर अरे है। आमामो बस
हल्ला हुन्छ।
वेटिङमा, बस वेटिङमा भद्रपुर एयरपोर्टमा वेटिङमा छ भाइ।
भर्खर आउँदैछ मान्छेहरू।
ल भाइ र म अब एयरपोर्टको भित्र छौँ है। भाइको अलिकति डिले भएर यहाँ दुईजना बसिरहेको छौँ, भाइहरू फर्किसक्यो। भाइ चाहिँ स्टिल नेपालमै बस्छु भन्नु खोज्दैछ। भाइ के छ?
होइन, म पछि आउँछु।
पछि आउँछु।
जाने बेला
ल ल ल, भाइलाई पठाउँ। साह्रो पोल्यान्डको याद आयो अरे भाइले। पोल्यान्डमा कतै घरबार त गरेको छैन नि भाइ? पोल्यान्डमा
छैन हौ,
भाइले फेरि के अरे पिआर र के भन्छ अर्को पिआरको लागि, पोल्यान्डको पिआरको लागि भाइले अब एप्रोच गरिरहेछ कि होइन? ल भाइको जस हेयर स्टाइल। यहाँबाट जाँदाखेरि भाइ नर्मल छुट्टीमा आएको थियो, तर भाइ प्रोडक्टिभ भएर गयो होइन। भाइ हेयर के अरे हेयर ट्रिमर के भन्छ कपाल काट्नुलाई?
अलिअलि सिक्यो भनौँ न।
हेयर डिजाइनर नै होला, हेयर स्टाइलिस। हाम्रो भाइ एकदमै कपाल काट्ने, मेरो पनि एकचोटि काटिदिएको थियो, ज्वरै निकालिदियो, कहिले बिर्सिँदिनँ त्यो कुरा चाहिँ। अहिले हल्दीबारीमा एकदम भाइको कपाल कटाइबाट चाहिँ भाइहरूको पैसा जोगेको थियो, अब फेरि कपाल काट्न पैसा लाग्छ जस्तो छ। ओ भगवान्, भाइले यस्तो हतार गरेर ल्यायो हेर, अहिलेसम्म हामीलाई मलाई पर्खाएछ भाइले, दाइलाई पर्खायो होइन? होइन? ल दाजुभाइको यो हाम्रो देखाउ त, नेपालमा बस्दा चाहिँ भाइ नलाउने अरे सेतो जुत्ता होइन, जाने बेला त लाउँछ अरे।
फोहोर हुन्छ के
यस्तो छ, विदेशबाट आउने मान्छेले चाहिँ यस्तो सोच्दो रहेछ कि नेपालमा आइसकेपछि सेतो जुत्ता लगायो भने फोहोर हुन्छ, बिग्रिन्छ भनेर हो। यस्तो छ, के भन्नु म यार। अनि के त्यसो भए कि जिन्दगीभर सेतो जुत्तै नलाउनु अब नेपालमा बस्नेले?
लाउने, अब नयाँ सरकारले अलिक राम्रो बाटोघाटो बनाएपछि लाउने। अहिले चाहिँ नो।
ल ल ल, ठिकै छ, आफ्नो आफ्नो सोच हो होइन त। मलाई चाहिँ त्यस्तो वास्ता लाग्दैन। बाइकमा कुदाउँदा नि भाइले चाहिँ लाउँदैन थियो, त्यो गियरले कालो हुन्छ भनेर। मेरो यहाँ भइसकेको छ यहाँनिर। ल नियरली 3 बजे एनाउन्समेन्ट। ल शुभयात्रा, हामी 10 वर्षपछि फेरि भेट्छौँ ल।
दस होइन, 10 धेरै लामो हुन्छ।
अनि तिमी 10 भनेको होइन अघि कति भयो?
तपाईँको छोरा पो 10 वर्ष हुन्छ भनेको त।
अनि मेरो छोरा भनेको जन्मेको नि 11 वर्ष भयो नि। ल अब राम्रोसँग जाऊ ल भाइ। ल यति भन्दै हामी सम्पूर्ण अडियन्सलाई पनि अब यो भ्लग गरिदिउँ ल भाइ। लास्टमा बाई गर सबलाई। ल don't forget to like, share and subscribe भनेको खै त।
त्यो त मैले अघि भनिसकेँ।
बाई गरिदिउँ भाइ, फेरि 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 बाई।